ढाड दुख्यो यार आज मेरो। ब्याक पेन आउँदा बडीलाई अब्जर्भ गर्दै यी पाँचवटा कुरा गर्नुहोस्। जुन पोस्चरमा बस्दा तपाईँलाई ब्याक पेन फिल हुन्छ, त्यो पोस्चरलाई चेन्ज गर्नुहोस्। हामीमा एउटा बानी हुन्छ नि, आज म यो काम नसकी त उठ्दै उठ्दिनँ भन्ने, यस्तो बानीले हाम्रो ब्याक पेनलाई अझ बढाउँछ। हातलाई पेटमा राख्नुहोस् र पेट फुलाउँदै केही मिनेट लामो सास लिने र फाल्ने गर्नुहोस्। हामीमा जति धेरै स्ट्रेस हुन्छ, हाम्रो ब्याक मसल्स त्यति नै टाइट भएर आउँछ र स्लो ब्रिदिङले हाम्रो बडीलाई सेफ छ भन्ने सिग्नल दिन्छ। ब्याक पेन भयो भन्दैमा बडीलाई फ्रिज नगर्नुहोस्। लामो सास बाहिर फाल्दै अलिअलि मुभमेन्ट गर्नुहोस्। हाम्रो स्पाइन मुभमेन्टको लागि नै बनेको हुन्छ। 2-4 मिनेट हिँड्नुहोस्। हिँड्दा पनि ब्लड फ्लो इम्प्रुभ भएर आउँछ र स्पाइनमा फ्रेस सिग्नलहरू जाने गर्छ। दुखाइ हुँदा हाम्रो बडी थाहा नपाई टाइट भइदिन्छ। त्यसैले आफ्नो जजलाई रिल्याक्स गर्नुहोस्, आफ्नो सोल्डर्सलाई रिल्याक्स गर्नुहोस्, आफ्नो कम्मरलाई मजाले मुभ गरिदिनुहोस्। हामीले हाम्रो बडीलाई जति धेरै रिल्याक्स गराउँछौँ, हाम्रो बडीले पनि सेम प्याटर्नमा रिकभरी प्रोसेस सुरु गर्छ। नेक्स्ट भिडियोमा ब्याक पेन हुँदा गर्नु नहुने 5 मिस्टेक्सको बारे कुरा गर्नेछौँ। यो भिडियोलाई सेभ गर्नुहोस्, ब्याक पेन हुँदा काम लाग्न सक्छ।